कुरा कतिको सुने हुन्छ। इभन मैले राम्रो कुरा गर्दा तपाईँको पत्रकारले पनि चट्ट काटेर फ्याँकिदिएको छ। नराम्रो भ्यू आउने तपाईँले राख्नु, त्यसो गर्नु हुँदैन। तपाईँहरूको धर्म हुन्छ क्या, पत्रकारिताको धर्म हुन्छ। मेयरले धर्म छोड्यो छोड्यो, हामी चाहिँ बोर्ड मेम्बर, हामी त स्थानीय सरकारका मन्त्री हो नि, हामीले निर्णय नगरिकन कुनै कुरा कारण हुँदैन। नगर प्रमुखको एउटा मात्रै सिग्नेचर कार्यमा हुन्छ। आज उहाँको कारणले एउटा वर्दीवाला चाहिँ असही बिहान अछ्याङबाट घरबाट पक्रेर गएको छ। त्यो कसले स्थिति गरायो? उहाँले शासन गर्नु आउने हो, सेवाको निम्ति हामी सल्लाह लिने, हामी सल्लाह सकारात्मक दिन्छौँ। उहाँको यात्रा बेठिक हो। खानेपानी व्यवस्थापनको नियमावली 2063 अध्ययन गर्नुपर्छ, त्यो अनुसार जानुपर्छ। अदालतले काम गर्ने दियो भन्ने बित्तिकै सबै अदालतको काम जिम्मा लिएर जाने, अदालतले कतिखेर के गर्छ उहाँ त्यो जिम्मा कुरा, तर मलाई जिम्मा दिएको छ भनेर सर्टिफिकेट देखाउनु पर्दैन। त्यस कारणले मैले तपाईँले भन्नुभयो म सरकारको मान्छे हो, म धरान उपमहानगरपालिका कस्तो बनाउनुपर्छ भन्ने आएको हो। वडा नम्बर 15 मा गएर हेर्नु होला। त्यसो त छिटपुट अब गरेन भने असन्तुष्टि त हुन्छौँ नै, हुनु पनि पर्दछ। तर हामी काम गर्दाखेरि कानुन, ऐन, नियम, संविधानलाई अगाडि राखेर काम गर्छौँ। त्यसो हुँदाखेरि यो चाहिँ नि नगर प्रमुख एक्लै खुदै हुनुहुन्छ, त्यहाँ न बोर्डको निर्णय लिनुहुन्छ, भोलि गएर उहाँको कार्यकाल पछाडि त्यो बोर्डमा अहिले गरेको कामको सबै जवाबदेही उहाँले बस्छ। भोलि अख्तियारमा जान्छ, भोलि हिसाब किताब फरक गर्नु, उहाँले कहाँ हिसाब फरक गर्नु? आफूले एउटा चाहिँ नि व्यक्तिको हुन्छ बोर्ड। खानेपानी संस्थान नेपाल सरकारको खानेपानी संस्थान चाहिँ स्थानीय बोर्डलाई जिम्मा दिएपछि त्यो नेपाल सरकारले जुन निर्णय गरेको कुरा मान्नुपर्छ पर्दैन। मैले शुल्क बढाउनु मैले अघि भने स्थानीय सरकारको नेतृत्व उहाँले गर्नुभएको छ। स्थानीय सरकारको नेतृत्व गर्दा स्थानीय सरकारको प्रमुखले आफ्नो काम कर्तव्य अधिकार के हो त भन्ने त्यो भित्र त उहाँ रहनुपर्छ। त्यहाँ त बिर्सनु बिर्सनु भयो। अहिले खानेपानी सरसफाइ मन्त्रालय आयोगले पठाएको पत्र 18 गते आयो, त्यसलाई पनि मान्नु। त्यस कारणले कानुन ऐन नमान्दाखेरि घटनाहरू आउँछ। हामीले उहाँको विरोध गरेको होइन, कानुन ऐन अनुसार जाउँ, संविधान अनुसार जाउँ, हामीले प्राप्त गरेको ऐन अनुसार अगाडि बढौँ भन्ने मात्रै कुरा मेरो केही छैन। धन्यवाद।
धन्यवाद, धन्यवाद।
यतिखेर धरनामा बसिरहनुभएका जो प्रदर्शनकारी हुनुहुन्छ उहाँहरूलाई हामी अगाडि देख्न सक्छौँ। नगरपालिकाको गेट अगाडि उहाँहरूलाई देख्न सक्छौँ हामी यसरी। सुरक्षा बाक्लो रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको बाक्लो उपस्थिति रहेको छ।
नाम हुँदैन नि, 10 दलकै नाम आउँछ।
जुन जुन विपक्षी पार्टीले मुद्दा हाल्नु भएको छ त्यही त्यही नाममा पठाए भइगयो।
नाम हुँदैन, नाम त मिटिङ बस्छ फेरि, पार्टी मिटिङ बस्छ, पत्र आएपछि मिटिङ बस्छ क्या।
त्यतिखेर चाहिँ मेयर साम्पाङले आन्दोलनरत 10 दलका प्रमुख नेताहरूसँग चाहिँ वार्ताको लागि छलफल गर्दै गर्नुभएको र भित्र वार्तामा बस्नको लागि बाहिर राजनीतिक दलहरूलाई खबर पठाउनु भएको जानकारी प्राप्त भएको छ। यो सँगसँगै राजनीतिक दलका व्यक्तिहरू छलफल गरेर आपसी छलफल गरेर भित्र जाने तयारी गर्दै हुनुहुन्छ भने धरनाको कार्यक्रमलाई पनि यथावत रूपले राख्नुभएको छ। हामी यो देख्न सक्छौँ।
बनाएको हिजो भत्काएको बनाउनु खोजिदिन्छु भन्दा अब साह्रो सम्झ अब हिजो भत्काएको कसैलाई खोज्नु पऱ्यो केही भएन। अब यो यत्रो गर्ने यत्रो त्यो तपाईँहरूले पुलिस साहब प्रहरीहरूको हाम्रो साथी बन्नुहोस् न कमसेकम यार।
के गरेको यो तानाशाही, के गरेको हर्केले यो? तपाईँहरू बस्नु जरुरी छैन यहाँनिर। हर्के असली मान्छे भएदेखि
होइन, हामीले बिगारेको चिज बनाउँछु भन्नु नपाउनु भनेको नगरपालिकाको गेट।
हर्के किन डराएको? हर्के किन डराएको? त्यही गेट हिलाएर चाहिँ एडिबीको के भन्छ परियोजना असफल भनेर खारिज गर्छु भनेर गएको होइन? शरम लाग्दैन त्यसलाई?
यो कुरालाई अनावश्यक ठुलो,
यहाँ आएर बाँच्दो रहेछ के मुद्दा?
नबनाऊ होइन, यो कुरा ठुलो नबनाऊ। न त केही भने होइन, यहाँ बनाउँछौँ भन्ने कुरा हो। बनाउन दिनुभयो भने तपाईँ हाम्रो सबैको यो सार्वजनिक सम्पत्ति हो। यसको लागि हामी यहाँ कोही चढ्ने होइन, बनाउने मिस्त्री लिएर आएको छौँ। पूर्व मेयर साहबले मिस्त्री लिएर आउनु भएको छ, बनाइदिउँ भन्ने कुरो।
त्यो नराम्रो देखियो, त्यो सिधा गरिदिने।
मिस्त्री चढेर बनाउने हो यार।
मिस्त्री आएको छ सर, मिस्त्री कहाँ करेन्ट लाग्छ?
होइन, त्यसमा केही छैन। पूर्व मेयर साहबै आइरहनु भएको छ त हौ, मिस्त्री लिएर।
के होइन, त्यसलाई सिधा बनाएर यो
सिधा बनाएर काठ ठोकिदिने हो, तपाईँहरू यहीँ हुनुहुन्छ त।
मुद्दा लिएर जाने, फेरि त्यसभित्र भाग्ने।
होइन, त्यो ठोकेर रिपिट हानिदिने मात्र हो क्या धरानको नगरपालिका।
निर्णय गरेर न त्यो कार्य समिति वैधानिक छ, शरम लाग्दैन त्यसलाई?
यो आन्दोलनकारीलाई एउटा राम्रो सन्देश जान्छ क्या। ल यो पढाइदिनु
अवस्थितले
त्यसले बनाउने
त्यसलाई नसोध्नु न, त्यसलाई किन सोधिराख्ने?
भित्र छिर्नु परेन, यतैबाट मान्छे छिर्छ बाहिरबाट।
हिम्मत छ भने आओस् यहाँ बात गर्नु। यो बनाउला कि दिनुहोस्,
होइन, मेयर साहबलाई त्यस्तो यो मान्छेहरू यहाँबाट छिर्छ भन्ने डर लागेको भने भिन्नै कुरो हो।
हामी छिर्दैनौँ, हामी छिर्दैनौँ।
यो भत्काउँदाखेरि
निकाल्नु पर्ला त्यो सोच्ला नि।
यहाँको चाहिँ सोध्नु जरुरी सट्ट पञ्च सकिएको।
मेयरको हो यो जनताले पठाएको अहिले त्यो यो गेटलाई सिधा बनाउने भनेको मात्रै हो नि।
त्यो हामीले बनाइदिन आँटेको छौँ। बिगारेछ, त्यो बिगारेर साथीहरू अब उहाँहरूले चाहिँ अब आवेशमा आउँदाखेरि, अब आवेशमा आउनु पनि स्वाभाविकै थियो। एउटा ज्ञापन पत्र बुझाउँछु भन्दाखेरि प्रहरीद्वारा लाठीचार्ज भयो, निर्घात भयो। त्यो आवेशमा उठेका साथीहरूले अलिकति गोडमा क्षति पुर्याएको छ। त्यो चाहिँ हामी गणतान्त्रिक दलको अगुवाईमा गरेको आन्दोलन भनेको
यो कुरो मेन कुरो यहाँ
जिम्मा लिन्छौँ। नैतिक जिम्मेवारी वहन गर्छौँ। अहिले चाहिँ हामीले त्यो जुन क्षति भएको छ त्यसलाई चाहिँ हामीले दुरुस्ती बनाएर बनाइदिन लागेको, बनाउने कुरा चाहिँ भइरहेको छ। यहाँ कमान्डमा बसिरहनु भएको हिसाबले चाहिँ यस हिसाबसँग होइन होइन, त्यो त हामी नेतृत्वहरू हामी यहाँ सबै बसिरहेको छौँ, मिस्त्री मात्रै जाने हो। यसलाई चाहिँ कमी गरेको छ, त्यो क्षति भएको छ, त्यसलाई चाहिँ मर्मत गर्ने मात्रै हो।
84 सालसम्म म यत्तिकै राख्छु यो
त्यो गैर जिम्मेवार बन्छ नि। काहीँ तपाईँको चाहिँ जनताकोबाट नागरिकबाट कतै केही क्षति भयो भने अब हिजो तल सडक भत्किरहेछ, अब म चौरासीसम्म बनाउँदिनँ भन्न पाउँछ? कहाँ कहाँ खाल्टाखल्टी भएको छ, चौरासीसम्म म बनाउँदिनँ भन्ने कुरा आउँछ। मर्मत गर्ने, सम्भार गर्ने, त्यो त बनाउनु पऱ्यो नि। पूर्वाधारहरूको चाहिँ बिग्रिन्छ, भत्किन्छ, बनाउँदै जानु पऱ्यो। आन्दोलनको क्रममा चाहिँ क्षतिहरू हुन्छ, त्यो त उहाँले त्यो विवेक पुऱ्याउनु पर्थ्यो। यो स्थितिमा पुग्न दिनु हुँदैन थियो। ज्ञापन पत्र बुझाउँदा लोकतन्त्रमा ज्ञापन पत्र एकजना नागरिकले आवाज उठायो भने पनि सुन्नुपर्छ। तर यत्रो धरानवासी आन्दोलित हुँदाखेरि उहाँले अहिलेसम्म त्यो चाहिँ सम्बोधन नहुनु यो त गैर जिम्मेवारपन हो। लोकतन्त्रमा तपाईँको जनताबाट निर्वाचित मेयरले जनताको आवाज सुन्दिनँ, त्यसलाई चाहिँ नजरअन्दाज गर्नु भनेको चाहिँ गलत हो। त्यो चाहिँ त्यो खालको अहमता दम्ब चाहिँ हामीले त्याग्नुपर्छ। अझ कुर्सीमा बसेकोले बढी तपाईँको चाहिँ विवेकशीलता देखाउनु पर्ने हुन्छ, विवेक देखाउनु पर्ने हुन्छ। त्यो कुरा चाहिँ उहाँले अब एउटा अभिभावकको भूमिका चाहिँ निर्वाह गर्नुपर्छ। उहाँलाई अभिभावक मानेको छ जनताले, धरानवासीले, अभिभावकको भूमिका उहाँले
मेयर साहबबाट केही प्रतिक्रिया आएछ?
वार्तामा बोलाउने भन्ने कुरा आएको छ, तर त्यो अनौपचारिक भयो। अब औपचारिक रूपमा जसरी उहाँलाई चाहिँ आन्दोलन पक्षको तर्फबाट लिखित रूपमा चाहिँ ज्ञापन पत्र बुझाएको छ, अब उहाँले पनि लिखित रूपमा औपचारिक रूपमा वार्ता बोलाउनु पर्यो, समय मिति स्थान तोकेर बोलाउनु पर्यो, होइन? फेसबुकबाट बोलाएर त भएन नि, उहाँले भाषणबाट बोलाएर त भएन नि, होइन?
फेसबुक स्ट्याटस लेखेर बोलाउनु
अब कति पत्रकार साथीहरूलाई आज लाइभ गरिनेछ आउनु होला भनिदिन्छ, होइन? अब त्यो रूपमा आन्दोलनकारी अब चाहिँ जनताको प्रतिनिधिहरू, दलको प्रतिनिधिहरू त्यो रूपमा त जाने कुरा भएन, होइन? उहाँले चाहिँ सङ्ख्या तोक्नु पर्यो, स्थान तोक्नु पर्यो, समय तोक्नु पर्यो, एजेन्डा तोक्नु पर्यो, तोकेर औपचारिक रूपमा चाहिँ वार्ता बोलाउनु पर्यो। यो त कल्चरभित्र पर्छ क्या, यो परम्परा हो।
जहाँ पनि तपाईँ आन्दोलनकारी र तपाईँको चाहिँ सत्ता पक्ष बिचमा चाहिँ वार्ता संवाद हुनुभन्दा अगाडि अब चाहिँ सरकार पक्षले, सत्ता पक्षले, कुर्सीमा बसेको मान्छेले अझै बढी जिम्मेवार भएर चाहिँ तपाईँले चाहिँ एउटा वार्ताको वातावरण बनाउनुपर्छ, सौहार्दपूर्ण वातावरण बनाउनु। अहिले आन्दोलनमा सबैजना आवेशमा आएको हुन्छ, त्यो आवेशलाई न्यूनीकरण गर्ने गरी उहाँको भूमिका हुनुपर्छ क्या। अझ बढी उत्तेजना पार्ने काम गर्नु होइन, बोर्ड बनाउँदिनँ, यसलाई चाहिँ कानुन अनुसार गर्छु, के गर्छु भनेर जनतालाई भड्काउने कामहरू अझ ढाँटेर तपाईँको 20 रुपियाँ मात्रै बढाएको हो भनेर खालि 20को मात्रै रटान राखिराख्नु भएको छ। आज बिल तपाईँको चाहिँ इन्जिनियरिङ क्याम्पसको सरदर 1 लाख आउने बिल चाहिँ करिब 4 लाखको हाराहारीमा बिल आएको छ होइन। 2 नम्बर वार्डको चाहिँ अहिले हिजो हामीलाई भन्दै हुन्थ्यो, एउटा बिल देखाउँदै हुन्थ्यो, म चाहिँ 1500 मात्रै पुग्ने, अहिले 3500 बिल तिर्नु परिरहेको छ भन्छ। 20 रुपियाँ मात्रै तपाईँको चाहिँ 10,000 युनिटमा चाहिँ 20 रुपियाँ थपेको मात्रै भन्नुहुन्छ नि। त्यो हो भने कसरी तपाईँको चाहिँ 1500को बिल 3500सम्म हुन्छ? किन 1 लाखको बिल तपाईँको 4 लाखको हाराहारीमा पुग्छ? त्यो गलत छ। उहाँले त्यो भनाइ र तपाईँको चाहिँ व्यवहारमा चाहिँ फरक छ। उहाँले जुन कुराहरू जनता अगाडि भ्रम छलिराख्नु भएको छ त्यो चाहिँ आफ्नै कामले त्यो बिलहरूले चाहिँ उदाङ्गो बनाइरहेको छ। उहाँलाई चाहिँ त्यो बिलले नै चिनाइराख्नु भएको छ क्या, उहाँको झुटहरू पर्दाफास भइरहेको छ त्यो बिलले। त्यस कारण त्यो चाहिँ त्यसरी जनतालाई नढाँट्न म आग्रह गर्न चाहन्छु। छिटोभन्दा छिटो औपचारिक वार्ता सुरु गरेर अहिले यो समस्याको निकास गर्नु पनि म आग्रह गर्न चाहन्छु। र म विशेष गरेर कानुनसम्मत यो चाहिँ शुल्क बढाउने घटाउने अधिकार चाहिँ खानेपानी महसुल तथा खानेपानी तथा सरसफाइ महसुल निर्धारण आयोगले चाहिँ गर्ने हो। त्यो आयोगले नै अहिले यो चाहिँ यथास्थितिमा राख्नु, बढाउनु पर्ने भयो भने चाहिँ औचित्यसहित सिफारिस गर्नु भनेर भनिसकेपछि त्यो कुरालाई चाहिँ नमानेर अहिलेसम्म होइन दुई दुईवटा पत्र पठाइसक्यो, अहिलेसम्म त्यो नमानेर धरानवासीलाई यसरी सडकमा चाहिँ उतार्ने काम उहाँबाट भइरहेको छ।
यहाँको द्वन्द्व समाधान गरेर यहाँको डिएसपी
यो चाहिँ लोकतान्त्रिक राज्य व्यवस्थामा यो चाहिँ सही भएन, सुहाउँदो भएन।
यो सामान्य कुरो बनाउने पनि उसलाई चाहिँ।
त्यस कारण एउटा लोकतान्त्रिक आचरण चरित्र देखाउनुपर्छ उनीहरूले, म यही भन्न चाहन्छु।
वार्ता आज दिनभरि वार्ता र संवादमा बोलाउनु भएन भने तपाईँहरूको आन्दोलनको चरण चाहिँ कस्तो हुन्छ?
होइन, हाम्रो आन्दोलन त महसुल फिर्ता, वृद्धि महसुल फिर्ता नभएसम्म निरन्तर हाम्रो आन्दोलन रहन्छ, जारी रहन्छ।
खालि नगर उपमहानगर घेराउ मात्रै हो कि तपाईँहरूको अन्य कार्यक्रम पनि हो?
होइन, यो त अब तपाईँको चाहिँ आन्दोलनको विभिन्न चरणहरू हुन्छ, विभिन्न रूपहरू हुन्छ। अहिले हामीले चाहिँ धरनामा हामीले चाहिँ केन्द्रित गऱ्यौँ। हिजो अस्ति तपाईँको माथि बोर्ड कार्यालयमा चाहिँ जनप्रदर्शन गऱ्यौँ, ज्ञापन पत्र बुझायौँ, पत्रकार सम्मेलन गऱ्यौँ, काउन्टरहरूमा तालाबन्दी गऱ्यौँ। सम्मानित अदालतको आदेशलाई चाहिँ पालना गर्दै त्यो तालाबन्दी फिर्ता लिएको अवस्था छ। त्यसपछि हामीले यहाँ धरना सुरु गरेका छौँ। अब धरना र वार्ता संवाद चाहिँ सँगसँगै जान्छ। अब जुन दिन चाहिँ हाम्रो चाहिँ सहमति हुन्छ, हाम्रो मूल्यवृद्धि फिर्ता हुन्छ, त्यो दिन हामी चाहिँ आन्दोलनबाट ब्याक हुन्छौँ। अब भएन भने तपाईँको चाहिँ धरनाको चाहिँ आन्दोलनको यो तरिका एउटा तहसम्म पुग्ला, त्यसपछि नयाँ खालको चाहिँ अरू दबाबमूलक अरू कार्यक्रमहरू गर्नुपर्ने स्थितिहरू सिर्जना हुनसक्छ। त्यो बाध्यात्मक अवस्थामा चाहिँ हामीलाई धरानवासीलाई उहाँले पुर्याउनु हुँदैन, यो चाहिँ विवेक पुर्याउनु हुन्छ होला भन्ने मैले विश्वास राखेको छु।
आन्दोलन यसरी आन्दोलन चलिरहँदाखेरि जनतालाई प्रवाह गर्ने सेवामा असर पर्यो भन्ने कुरा आइरहेछ तपाईँहरूमाथि।
आन्दोलन भइसकेपछि केही न केही असर त पर्छ नै होइन। अब त्यसको जड चाहिँ हामी होइन नि, जनतालाई आन्दोलित हुने अवस्था कसले पुर्याउनु? हामीले ज्ञापन पत्र बुझाउँदै उहाँले ज्ञापन पत्रमै संवाद सुरु गरेर यसलाई टुङ्ग्याउन सक्नुहुन्थ्यो नि। र यो आन्दोलन सडकमा आउने स्थिति, तालाबन्दीसम्म पुग्ने स्थिति पुर्याउने त उहाँै हो। उहाँले त त्यो कुरालाई जनताको आवाजलाई नजरअन्दाज गर्नुभयो। जुन जनताको मतले आज मेयर बन्नु भएको छ, त्यही जनतालाई तपाईँको चाहिँ यो विषम परिस्थितिमा मूल्यवृद्धि गरेर चाहिँ ढाड सेक्न मिल्छ त? त्यो सुहाएन नि। अझ यो पानीको केसमा त उहाँले त तपाईँको चाहिँ ट्याङ्करमा किनेको महसुल पनि नगरपालिकाले तिर्नुपर्छ भन्नुहुन्थ्यो। निःशुल्क पानी खुवाउँछु भनेर त्यो नारै उहाँको त्यही थियो। तर आज उहाँ आएको 2 वर्ष भइसक्यो, चाहिँ जनताले चाहिँ खानेपानीमा त्यो आर्थिक राहतको त महसुस गर्नु भएको छैन, परेको छैन। अझ उल्टै तपाईँको चाहिँ यो साउन 1 गतेदेखि चाहिँ 9,900 प्रतिशतसम्म तपाईँको चाहिँ शुल्क वृद्धि गरेर चाहिँ एउटा त्यो राजनीतिक इमान्दारिता पनि देखाउनु भएन क्या उहाँले, होइन? हिजोको चाहिँ साथीहरूलाई गाली गर्नुहुन्थ्यो, घोषणापत्रमा एउटा कुरा काम अर्को भनेर चाहिँ उहाँ आरोप लाउनुहुन्थ्यो। आज उहाँले त तपाईँको चाहिँ प्रत्यक्ष बोलेको कुरा प्रत्यक्ष उहाँले चाहिँ त्यो पर्चा बनाएर चाहिँ छापेर घर घरमा बाँडेको कुराहरू आज कुनै पनि मेल खाएको छैन। त्यो मेल खाने काम चाहिँ गर्नु, जनताप्रति बोलेको कुराहरू बाचाहरू चाहिँ लाई चाहिँ इमान्दारीको साथ निर्वाह गर्नुपर्छ। त्यो इमान्दारिता, जवाफदेहिता, उत्तरदायित्व चाहिँ देखाउनुपर्छ जनताप्रतिको कम्तीमा। त्यो चाहिँ अहिले राजनीतिक दलहरूले पनि यही जनताको आवाजलाई चाहिँ नेतृत्व गरेको हुनुपर्छ। यो कुरा चाहिँ बुझिदिन म आग्रह गर्न चाहन्छु। हस्।
उनीहरूका बाबुआमा कहिले नमरुन्, छोराछोरी कहिले नमरुन्, ती लेख्ने पनि कहिले नमरुन्।
तिनीहरू सधैँ बाँचिरहन् होइन, हजारौँ हजार वर्ष बाँचुन्, मरेको सुन्न नपरोस्, तिनीहरूका घरमा चाहिँबाट लास निकालेको देख्नु नपरोस्, तिनीहरूका घरमा श्रद्धाञ्जली पत्र कसैले लगेको देख्नु नपरोस्। तिनीहरूलाई हामी चाहिँ धराने जनता र दलको तर्फबाट हजार वर्षको चाहिँ जीवनयापनको कामना गर्दछौँ। ती मरेका मध्ये मान्छे मध्येको एउटा म बोलिरहेको छु, मलाई पनि मारेर हालिरहेछन् फेसबुकमा। मेरो आयु पनि तिनीहरूलाई नै लागोस्। मैले अघि भने कोही नमरुन्, सधैँ बाँचिरहन्, त्यस्तै लेख्दै जाउन्। तिमीहरूका बाबाआमाले त्यही सिकाएको रहेछ, तिमीहरूले त्यही संस्कार पाएका रहेछौ, तिमीहरूले मानेको मान्छेले त्यही सिकाएको रहेछ, त्यसैले चाहिँ त्यस्तै लेख्दै जाऊ। आफ्नो अनुहार देखाउन नसक्ने चाहिँ कातरहरूले फेक आइडी बनाएर त्यसरी नै लेख्दै जानु। तिमीहरूलाई शुभकामना छ। मेरो नाममा अझै लाखौँ चाहिँ हार्दिक श्रद्धाञ्जली दिनु। मेरो परिवारकै तर्फबाट तिमीहरूलाई धन्यवाद छ, शुभकामना छ। जसको नाममा श्रद्धाञ्जली आएको छ ती सबै परिवारको तर्फबाट तिमीहरूलाई धन्यवाद छ। विदेशमा बसेर, धरान बाहिर बसेर हामीलाई श्रद्धाञ्जली लेख्दाको मजा लिइरहेका छौ। रक्सी खाएर लेख्छौ होला, जाँड खाएर लेख्छौ होला, मासु खाएर लेख्छौ होला, भ्रष्टाचार गरेर लेख्छौ होला, अर्काको सम्पत्ति खाएर लेख्छौ होला। तिमीहरू लेख्नेलाई फेरि हाम्रो तर्फबाट धन्यवाद छ। तर धराने जनता सचेत छन्, धराने जनता त्यसको पछाडि लाग्दैनन्। हामीले एउटा मुद्दा लिएर छलफलको लागि आग्रह गरेर 72 घन्टाको पत्र पठाउँदाखेरि त्यो पत्रलाई अपमान गरेर आज चाहिँ तपाईँको 27 गतेसम्म चाहिँ सडकमा हामीलाई उतार्ने काम गरियो। धराने जनतालाई दुःख दिने काम हो, धराने सेवाग्राहीलाई दुःख दिने काम हो, धरानका चाहिँ काउन्टरहरू बन्द गराउने काम हो, महसुल तिर्न नदिने काम हो, नगरपालिकामा सेवा दिन चाहिँ बन्द गर्ने काम हो। अनि त्यो नेतृत्व हिजो के भन्दै थियो भने अब म पानी निशुल्क खुवाउँछु भन्दै थियो। अनि त्यही नेतृत्व आज के भन्दैछ, ढोकाभरि प्रहरी राखेर आफू अगाडि आउन नसकेर हामीले बुझाएको ज्ञापन पत्र बुझ्ने बेलामा भेटातिर कुलेलाम ठोकेर अनि चाहिँ फेसबुकमा तपाईँको चाहिँ होइन यी दलहरूले चाहिँ के ख्याच्छन् भनेर फेसबुकमा घरभित्र बसेर होइन लुकेर किन त्यसरी गर्नु? राजनीति हामी जस्तो खुल्ला चौरीमा पो गर्ने हो त नगर प्रमुखज्यू। त्यसले गर्दाखेरि तपाईँसँग तपाईँका समर्थक जस्तो तुच्छ व्यवहार हामी गर्दैनौँ, गर्दै गर्दैनौँ, गर्दा पनि गर्दैनौँ, आज पनि गर्दैनौँ, भोलि पनि गर्दैनौँ, पर्सि पनि गर्दैनौँ। तपाईँको कार्यकाल 5 वर्षकै हो, सबै मेयरको 5 वर्ष हुन्छ। थुप्रो मेयर यहाँ चाहिँ हुनुहुन्छ, रिटायर भइसक्नु भएको, तपाईँ पनि रिटायर हुनुहुन्छ। धराने जनता र मानव जस्तो चाहिँ व्यवहार देखाउन तपाईँ र तपाईँका चाहिँ शुभचिन्तकलाई हामी आग्रह गर्न चाहन्छौँ। 2 दिनको जिन्दगी हो, कसैसँग चाहिँ तपाईँको फेसबुकमा चिथोरिएर आफूले आफूलाई तथा नाम गाली गरेर एउटी महिलाले चाहिँ मुख छोडेको देखिरहेको छौँ हामीले, तथा नाम गाली गर्छिन्, तिनी पनि त्यही महिलाकै कोखबाट जन्मेकी होलान्, तिनी पनि महिलै होलिन्। ती महिलाका सबै अङ्ग प्रत्यङ्गको नाम लिएर बरु उफ्रिन्छन् विदेशबाट, के खान उफ्रेको होला बिचरा। यहाँ आएर बरु चाहिँ केही गरेको भए होइन, यहाँ आएर जनताको पक्षमा बोलिदिएको भए होइन, यसो हात जोडेर हिँडेको भए, ढुङ्गै बोकेको भए, बिरुवै रोपेको भए, बाटै बनाएको भए, पानी नै खुवाएको भए पनि हुन्थ्यो। त्यहाँ विदेशमा बसेर छाडा बोलेर तिमीलाई ठुली भन्दैनन् नानी, गाली त गर्न जानेकी रहेछौ होइन। नेपाली अपशब्द जति तिम्रै चाहिँ व्याकरणमा रहेछ, राम्रो पढेकी रहेछौ, तिमीलाई पनि धन्यवाद छ। भरे मलाई पनि गाली गर्नु, तिम्रो कामै त्यही अरूलाई गाली गर्ने तथा नाम आमा चकाली गर्ने रहेछ, तिमीलाई पनि शुभकामना छ। हामी सबैलाई शुभकामना दिन्छौँ र हामी चाहिँ आजको आन्दोलन अत्यन्त शालीन भद्र तरिकाले गरिरहेका छौँ। अस्ति पनि हामीले भद्र तरिकाले गर्दै गर्दा केही चाहिँ साथीहरूलाई चाहिँ धरपकड हुने कोसिस भएपछि केही चाहिँ घटना घट्न गयो। हामी चाहिँ दलहरू त्यो बाँदरे प्रवृत्तिबाट थिएनौँ, तर 2 वर्ष अगाडि जो मान्छेले जे गरे त्यही साथीहरू झझल्को आएर झुकिएर गरेछन्। त्यो कहिलेकाहीँ सपनामा देखेको कुरो विपनामा हो कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि 2 वर्ष अगाडि जसले गर्यो त्यही मान्छे लुकिरहेछ, यतै पो छ कि भनेर बोर्डतिर हाम फालेछन्, साथीहरू झुकिएछन्। नझुक्किनलाई आग्रह गर्न चाहन्छौँ। जे यो घटना घटेको छ त्यो प्रति हामीले चाहिँ दुःख पनि व्यक्त गरेका छौँ। हामी राजनीतिक दलहरू चाहिँ यो सम्पत्ति धराने जनताको सम्पत्तिलाई तलमाथि पारेर एउटा सिन्को पनि नभाँचिकन हामी आन्दोलन मार्फतै चाहिँ यो समस्याको समाधान गर्ने पक्षमा छौँ। तसर्थ कसैलाई आत्तिनु पर्दैन, कोही हामीलाई चाहिँ प्रतिकार गर्न तयार छन् अरे भनेको सुन्छौँ त्यो पनि पर्दैन, त्यति धेरै दुःख गर्नु पर्दैन, आफ्नो काम गरे हुन्छ। हामीले प्रतिकार गरिराख्नु पर्दैन, हामीलाई वार्तामा बोलाएर धराने जनताको माग सम्बोधन गरे भइहाल्छ। त्यति चाहिँ फुर्ती पनि लाउनु पर्दैन, त्यत्रो धेरै घमण्ड देखाउनु नि पर्दैन। आखिरी चाहिँ मान्छे एक दिन मरेर जाने नै हो, मरौँला कुनै ठुलो कुरो भएन। त्यसले गर्दाखेरि यो जनताको आवाजलाई लिएर हामी यो ढोकासम्म आइराख्दाखेरि आज हामीले चाहिँ हामीलाई सम्बोधन गरेर पत्र पठाइयोस्। राजनीतिक दलले इमान्दारपूर्वक 72 घन्टे पत्र लेखेर नगर खानेपानी बोर्डको अध्यक्षलाई सम्बोधन गरेर हामीले स्वघोषित भने पनि जे भने पनि त्यहाँ सम्बोधन गरिएको छ। त्यसले गर्दाखेरि त्यही सम्बोधन जस्तै हामी 10 दललाई पनि सम्बोधन गरेर चाहिँ पत्र आओस्। त्यो पत्र आएपछि हामी पनि दलको बैठक बस्छौँ। हामी पनि तपाईँ एक्लै हुँदा त तपाईँलाई यत्रो अप्ठ्यारो छ, हामी त 10 दल छौँ, हामी 10 दलको एक मत भएर हामी वार्तामा आउँछौँ, हामीलाई पनि समय लाग्छ। त्यसले गर्दाखेरि तपाईँले जति छिटो बुद्धि पुर्याउनु भयो त्यति छिटो चाहिँ पत्र दिनुभयो र यो वार्तालाई चाहिँ वार्ता मार्फत यो चाहिँ आन्दोलनलाई वार्ता मार्फत समाधान गर्ने र असार चाहिँ मसान्तभित्रको दर रेटमा मैले त्यही रेट कायम गरेँ भनेर अहिले पनि घोषणा गर्नुभयो भने हामी वार्ता पनि बस्नु पर्दैन। तपाईँको चाहिँ त्यो ल्यागत छ, त्यो हिम्मत छ। हिजो मैले चाहिँ निःशुल्क खुवाउँछु भनेको थिएँ, तर मैले झुक्किएर बढाएछु, मैले चाहिँ लैलैमा बढाएछु, मैले कहाँ नपढिकन बढाएछु भनेर अहिले पनि यो नगरपालिकाको गेटमा आएर एउटा ठुलो माइक बोकेर यतातिर फर्केर धराने जनतालाई मैले चाहिँ असार मसान्तकै रेटमा चाहिँ यो खानेपानीको रेट कायम गरेको छु, यो बढेको होइन, यो म फिर्ता लिन्छु भन्नुभयो भने तपाईँको हामी जय जयकार गर्दा यहीँबाट चाहिँ हामी आफ्नो घरतिर लागिहाल्छौँ। त्यसले गर्दाखेरि त्यति गर्न सक्नुहुन्न र हामीसँग चाहिँ टेबल टक गर्न मन लागेको हो भने छिटोभन्दा छिटो पत्र पठाउनुहोस्। हामी छलफल गरेर चाहिँ तपाईँसँग वार्तामा आउन तयार छौँ। ढिलो नगर्नुहोला। तपाईँले जति ढिलो गर्नुभयो धराने जनता त्यति उत्तेजित हुने सम्भावना बढेर जान्छ। त्यसैले चाहिँ यो व्यक्तिगत कुरा होइन, यो तपाईँको घरको कुरा होइन, यो हाम्रो घरको कुरो होइन। तपाईँले घरको सम्पत्ति दिनु परेको छैन, हामीले चाहिँ घरको सम्पत्ति लिनु परेको छैन। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ सामाजिक कुरो हो, यो चाहिँ सामाजिक न्यायको कुरो हो, यो जनतालाई प्रत्याभूत हुने कुरा हो। तसर्थ मेयर साहब, अध्यक्षज्यू, चाँडोभन्दा चाँडो चाहिँ पत्र पठाउन हामी सभ्य भाषामा आग्रह गरिरहेका छौँ। हामीलाई यहाँ नारा जुलुस गर्न मन छैन, हामीलाई यहाँ गेट अगाडि उफ्रिन मन छैन, यहाँ तपाईँलाई हामीलाई तमासा देखाउन मन छैन। तपाईँ जस्तो चाहिँ अरू 2-3 वर्षसम्म चाहिँ एउटा माइक बोकेर कराउँदै हिँड्ने हामीलाई फुर्सद पनि छैन, धेरै काम गर्नुपर्ने छ। तसर्थ चाँडोभन्दा चाँडो पत्र पठाएर धराने जनतालाई सम्बोधन गरेर यो वार्ताबाट आजै निकास निकाल्नको लागि यहाँलाई चाहिँ हामी विनम्रतापूर्वक आग्रह गर्छौँ। हामीले सबै साथीहरूलाई धैर्य भएर बस्न आग्रह गरेका छौँ। हामी आज चाहिँ नाराबाजी भन्दा पनि हामी चाहिँ धरना दिने कार्यक्रम रहेकोले हामी शान्तै भएर बस्छौँ। तर शान्त बस्दाको पराकाष्ठ नागो र समय चाहिँ घड्किँदै गयो र त्यसबाट फेरि अरू चाहिँ परिस्थिति उत्पन्न भयो भने त्यो त फेरि स्थानीय सरकार प्रमुखले जिम्मा लिनुपर्छ। तसर्थ चाहिँ सुन्दै हुनुहुन्छ होला भित्र, नसुने पनि तपाईँलाई सुनाउने साथीहरू छन्, लाइफमा बसिराख्नुहुन्छ, सामाजिक सञ्जाल तपाईँको राम्रो छ, गाली गर्न पनि भ्याउनुहुन्छ, हेर्न पनि भ्याउनुहुन्छ, रुन पनि भ्याउनुहुन्छ, नाच्न पनि भ्याउनुहुन्छ, होइन, मैलो मैलो लुगा लाएर फोटो खिच्न पनि भ्याउनुहुन्छ, खुकुरी भिरेर हिँड्न पनि भ्याउनुहुन्छ, सुनिराख्नु भएकै होला। तपाईँलाई चाहिँ हामी चाहिँ सर्दै गर्छौँ, सम्मानै गर्छौँ। धरान उपमहानगरपालिकाको मेयर हो, हाम्रो पनि हो, तपाईँ सबैको। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ चाँडोभन्दा चाँडो हाम्रा मागलाई सम्बोधन गरेर हामीलाई चाहिँ संयम बनाउनको लागि तपाईँकै हातमा चाहिँ सबै कुरो डाँडो पुन्यु रहेकोले यो पत्र चाहिँ चाँडो पठाउन आग्रह गर्दै हामी चाहिँ धैर्यतापूर्वक आन्दोलनमा बसिराख्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। धन्यवाद, अभिवादन, नमस्कार, जय धरान, जय नेपाल।